गाइस हेर्न, हामी बिहानै रेडी भयो।
मेरै त कुरा गर्छ।
बिहानै रेडी भयो, त्यसो म रेडी भएर यहाँ पुरै रेडी भएको छ नि होइन। बिहान बिहान उठेर कति जान लाग्यो, हामी चाहिँ भर्खर उठेर बसेको।
बिहान 10 बजिसक्यो।
विशाल यहाँ पानी हिट गर्न आँटेको छ, त्यो किटली आउनु थाहा छैन।
के को बिहान?
ऊ यहाँ भर्खर उठेको छ है। मम्मी चाहिँ बिहानै रेडी भएर अब यसरी अहिले हावा चलेको छैन, टिकटक बनाइहाल्ने रे। हो, यस्तै हुन्छ आजकल, म भिडियो हालिदिएको हाल्दै गरिदिन्छु। हेर्न गाइस, भोलि हेर्नु।
यस्तो बनाउने त्यो पुड्को न पुड्को।
उसले हेर्न मम्मीको, लु यहाँ रेडी। मम्मी हेर्नु कस्तो देख्यो, राम्रो छ त्यसलाई। ल ल हेर्नु।
उ त थाङ्ना हटाउनु पर्यो नि त, थाङ्ना सबै देखिन्छ।
त्यो लुगा हो क्या, स्विमिङ कस्ट्युम हो सुकाएको नि।
हुँदैन त्यस्तो।
ल हिँड्नु हिँड्नु, छिटो गर्नु, म चिसो हुन्छ बाहिर।
त्यो मोबाइल राख्नु।
मैले चाहिँ गाइस मुख पनि धोएन, म भर्खर उठेर मम्मीले निन्द्रा उठाउनु मलाई ए उठ उठ।
जुन त्यही गर्ने नि।
उठ उठ। ल ल।
देखाइराख।
र हाम्रो चाहिँ ब्रेकफास्टहरू छ, अन्डा ब्रेडहरू। अब यस्तो यस्तो खाएर जाने हो। ल रेडी भयो तिम्रो? गुड। अब यति खाएर म चाहिँ पानी खाएको छु, अनि त्यसपछि हामी बाहिर जान्छौँ मलाई घुम्नलाई। खै अब पनि एकछिन हट्टा बस्छौँ कि हुन पनि सक्छ, बस्छौँ होला। यहाँ अलि हावा कम होस् भनेको, बाहिर यस्तो हावा छ।
हावा त झन् बढ्छ होला।
यस्तो हावा चलेको तर घाम चाहिँ लागेको छ है गाइस। यो चाहिँ हाम्रो लेक अगाडि भएर हो क्या, यस्तो हावा चलेको क्या, त्यही हो।
हाम्रो एउटा यहाँबाट सिन बबाल देख्छ नि होइन? तर
यस्तो हावाको। ल गाइस हेर्नु, विशाल चट्टै यहाँ बसेर खाँदैछ है त, कफी टोस्ट। यो चाहिँ हाम्रो लुगाहरू इग्नोर गर्नुहोस् होला, स्विमिङको सुकाएको। How is it? View हेर्दै ड्रिङ्क्स गर्दै म चाहिँ I can't है, म सक्दिनँ त्यसोमा, म त गएँ भित्र। Have fun Gurung.
आयो छ यहाँ, यता मेकअप हुँदैछ।
सो गाइस हिजोको राम्रो फोटो आएन, त्यो भएर बिहान बिहान हामी चाहिँ रेडी भएर फेरि फोटो खिच्न आएको छौँ। पानी तातो भएर पनि चिसो भइसक्यो, यस्तो हावा छ नि त। अनि ऊ रोसी पनि त्यहाँ रेडी भएर बसेको छ, आफूलाई पनि देखाउ न, कहिले म देखाइदिन्छु तिमीलाई। सो हामी चाहिँ यहाँ छु, म यहाँ छु, रोसी यहाँ छ, विशाल पनि आउँछ। हाम्रो चाहिँ खासै हिजो विशाल मेरो नै फोटो खिचेको थिएन क्या, अनि अहिले अलिकति घाम लागेको जस्तो भयो, अनि हत्ता लुगा फेरि आएको, गुरुङ यहाँ आयो।
यो फोनबाट नि एकछिन है।
भिडियो हो।
एकछिन।
बा हेर्न गाइस, गुरुङ हालिदियो नि। गई भैँस पानीमा। खास हाम्रो एउटा पनि फोटो छैन क्या गाइस, त्यही भएर अनि दुईजना फोटो खिच्नु पऱ्यो भनेर फेरि पनि बिहान हामी रेडी भएर आएको छौँ यहाँनिर। यहाँ चाहिँ गुरुङ रेडी हो।
किन चिसै छ पानी?
यस्तै हो क्या। म चाहिँ निक्लिएर सावर गरेर पनि लुगा चेन्ज गरेर बसेको छु। अब हामी बाहिर जान्छौँ कतै घुम्नको लागि, कहाँ जान्छौँ त्यो थाहा छैन, विशालले भन्छ कहाँ जाने भनेर, मलाई ठाउँको नाम थाहा छैन। जे होस् यतैतिर हो। यहाँबाट चाहिँ लेक डिस्ट्रिक्ट पनि जम्मा 1 घन्टा लाग्छ ड्राइभमा, तर लेक डिस्ट्रिक्ट चाहिँ जान्नु होला हामी। भोलि भयो भने चाहिँ भोलि जान्छौँ कि खै, I don't know होइन, I'm not sure, किन भोलि हामी फर्किन्छौँ नि यहाँबाट। सो भोलि त्यतै त्यतै हुँदै हुँदै विन्डमे हुँदै जाऊँ भनेको, किन मम्मी जानु भएको छैन लेक डिस्ट्रिक्ट, त्यही भएर हो। हामी त गइसक्यो पहिले नै। सो let's see के हुन्छ है त।
छैन नि लेक डिस्ट्रिक्टमा फेरि।
जहाँ त्यस्तै त हो नि यहाँ। अब यहाँ चाहिँ हाम्रो चाहिँ यो क्याबिन चाहिँ जे होस् लेकको अगाडि भएर एकदमै चिसो हावा भयो क्या।
ए, यस्तो
अनि बेलुका चाहिँ फेरि घरभित्र त्यति तातो तातो कुरो नगर्नु, बाहिर चाहिँ पुरै चिसो। राति पनि धेरै टाइम आगोमा बस्न सकेन, आगोमा मासु सासु पोलेर भित्रै ल्याएर खाएको, लाइक लङ टाइम बस्नै पाएन क्या। अलिकति समरमा आएको ठिकै हुने, तर समरमा फेरि अब वर्थ हुने, समरमा गर्मी हुन्छ, त्यो माथि हट टबमा बस्दाखेरि अनि त्यो माथि यो बार्बिक्यू अनि मजा आउँदैन भनेर चाहिँ हामी विन्टर लाइक विन्टरमै आएको, अनि स्पेसली मम्मी हुँदा आएको, मम्मीलाई पनि एक्सपिरियन्स गराऊँ भनेर। अनि त्यही हो गाइस, अब हामी रेडी भएर निक्लिन्छु, म पनि लुगा सुगा चेन्ज गर्छु है त। त्यो किप वाचिङ गर्दै गर्नु होला। अनि भिडियो कस्तो लागिरहेछ, ऊ अर्को नयाँ निक्ल्यो। अनि भिडियो कस्तो लागिरहेछ कमेन्ट पनि गर्दै गर्नु होला है त। सो त्यही हो, ओभरअल राम्रै भयो, जे होस् एकदमै हँसी मजाक त्यो त अनि अब फ्यामिलीसँग आएर रमाइलो अफकोर्स भइहाल्छ। सो या अहिले भेट्छु त म हजुरहरूलाई। कस्तो लाग्यो नि तिमीलाई?
खतरनाक लागेन।
ओके ल, मम्मीलाई कस्तो लाग्यो?
खतरनाक त खतरनाक लाग्यो, तर एकदम चिसो नि जाडो।
मम्मीले चाहिँ मम्मीले चाहिँ गर्नु भएन, किन मम्मीले हिजै गरिसक्नु भन्दा मैले हिजै यसरी मेरो त हिजै फोटो हिजै भिडियो भइसक्यो, तिमीहरूलाई 10 चोटि खिच्नु पर्दैन त्यो जो चाहिँ 1000 चोटि म 1000 चोटि गाइस।
जाडो यस्तो चिसो।
खासमा चिसो त होइन, त्यो
हावाले गर्दाखेरि क्या।
हावा कस्तो छ, धेरै ठुलो छ हावा।
हावा एकदम धेरै छ। ल अब चाहिँ हामी रेडी भएर निक्लिन्छ, म देखाउँछु हजुरहरूलाई त कहाँ जान्छौँ के गर्छौँ भनेर। So yeah let's go. So guys हामी चाहिँ रेडी भइसक्यौँ, अब निक्लिन आँटेको। कुन ठाउँ जान्छ विशाल?
नर्थम्बरल्यान्डिया।
नर्थम्बरल्यान्डिया भन्ने ठाउँ जान आँटेको।
के अब
हेल चिसो छ, भित्र पनि ड्राई बनाएर ड्राईहरू लगाएको लागि त्यही भएर बाहिर आएर बोलेको। सो त्यही अब निक्लिन आँटेको हामी, सबजना रेडी भइसक्नुभयो।
नर्थम्बरल्यान्डिया।
नर्थम्बरल्यान्डिया अरे त। ल अनि आजको आउटफिट यस्तो छ, अनि यो चाहिँ रेड र ब्ल्याक स्कर्ट हो, कार्डिगन र जिन्स, अनि यहाँ चाहिँ बुट छ।
मेरो के भन्नु, सर्ट छ, प्यान्ट छ, सुट छ।
ओके ल मम्मी आउटै अहिले, मम्मी अहिले चाहिँ ड्राई गर्दै हुन्छ, स्टिल ड्राइङ के।
ए मेरो
ल गाइस, हामी चाहिँ हिँड्यौँ, उहाँ हुन्छ मम्मी। दुर्बिनबाट हेर्दै हुन्छ, यहाँको दुर्बिन हो। मम्मीको ड्रेस छ, मम्मीको फुल ग्रिन छ, माथिमा ज्याकेट लाउनु भएको छ है, यस्तो छ। ल देखा, यता हेर्नु न, पर बस्नु न, पर बस्नु। Let's go. अहिलेको हजुर आएको थियो नि त, विशालले गाडी स्टार्ट गर्न गइसक्यो है त गाइस। ऊ हावा छ, उहाँ भेडा, मम्मी हेर्नु भेडा।
त्यहाँ त खिच्न पाउनु, जाउँ जाउँ।
अँ।
दिँदो रहेछ नि त, हेर त यी।
अँ, मिल्छ, जानु के अन्त भेडा गुमा अलि आएर खिचौँ नि त। अँ, भरे आउनु नि त, उता घुमेर आऊँ भने। ल जाउँ। Let's go. त्यस्तै हो, भेडा हो नि त। छु। हाम्रो गाडी चाहिँ यहाँ छ। यहाँ बोर्ड छ, मैले राम्रोसँग प्रोनाउन्स गरेको है। ठाउँको नाम चाहिँ यो है त गाइस, हेक्साम भन्छ, हेक्साम हो कि हेक्साम के भन्छ, हेक्साम त होला नि यो ठाउँ है त। ल, यस्तो छ, पुरै उजाड ठाउँ छ, हामीमा छौँ। Let's go party tonight. Okay guys, ready हो?
रेडी हो।
रेडी? मम्मी पुरै टुरिस्टमा दुर्पिन सुर्पिन बोकेर, होटलको दुर्पिन बोकेर नहराउने मम्मी हराउनु चाहिँ। ल, अब हामी चाहिँ वाल्कर खाइ जान्छौँ है त। कति मिनट हो? 41 minute. It's long होइन?
30 देखाएको थियो त है। 30 देखाएको होइन हिजो?
होइन।
41 मिनट देखाएको छ। ल, नर्थम्बरल्यान्डिया। ल, राम्रो ठाउँ छ त्यो ठाउँ चाहिँ, अलिक गएर देखाउँछ हजुरहरूलाई। अलिक उसमा फोटोमा त राम्रो देखाएको थियो। ल, यहीँबाट एक्जिट हो।
छैन हो त्यहाँ?
जाडो त अलिअलि भइहाल्छ नि जाडो।
खोला छ?
काउन्ट्री साइड है गाइस, काउन्ट्री साइडमा हामी मात्र छौँ।
पुरै कन्ट्री साइड हो यस्तो त हाम्रोतिर नि छैन।
अँ, त्यो पुरै गाउँ हो नि त, पुरै यो लेक डिस्ट्रिक्टबाट पनि भित्र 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 आयो क्या हामी यो। सो गाइस, यो चाहिँ हामी न्यू क्यासल हुँदै जाने, न्यू क्यासल अलिकति माथि पर्ने रहेछ। अनि आउँदाखेरि चाहिँ मैले विशाललाई चिप्स लागेको छ, न्यू क्यासलको सिटी घुम्दै आऊँ भनेर भनेको छु, हेरौँ के हुन्छ है त। अनि त्यतिबाट आज घुम्दै बस्छौँ है दिनभरि त्यता। अनि के छ गाइजहरू, ठिक छ नि?
अनि फेरि ब्याक टु हाम्रो प्लेस।
फेरि आएर त्यही बस्छु ब्याक, त्यहाँ कति चिसो क्या तर फेरि ब्याकतिर जानु, तर भित्र त घरभित्र तातो, बाहिर निक्लेर चिसो भयो गाइस, घरभित्र त्यति तातो छ, घरमा चाहिँ पुरै आगो बाले जस्तो भएको छ। एक त काठको पनि भयो, त्यो माथि त्यो काठको घरमा हिटर भएर होइन, मजा पनि। अँ, अनि जे होस् ठिकै छ, तर अलिक चिसो चाहिँ भयो, तर जे होस् मजा चाहिँ मजै आयो, मेमोरेबल होइन ट्रिप भयो हाम्रो जे होस्। त्यही हो, अहिले म देखाउँछु हजुरलाई कस्तो त्यो ठाउँ। अनि चाहिँ न्यू कासल पनि जान्छु, न्यू कासल पनि अब अस्ति जाने भनेर भनेको थियौँ, यतै पर्दो रहेछ। आउँदाखेरि फर्किँदाखेरि हामी घुम्दै आउँछौँ है त।
अन्डरल्यान्ड गयो नि भयो, त्यहीँबाट त्यहीँ त्यहीँ हो क्या, यिनीहरू खासै फरक तर त्यता चाहिँ जानु, अहिले आउँदाखेरि फर्केर आउँदा।
छेउछाउ पर्छ। ओके। सो गाइज, हामी चाहिँ आइपुग्यौँ नर्थम्बरल्यान्डिया भन्ने ठाउँ हो। सो यो रहेछ सबै पार्क, कार पार्क चाहिँ यो जस्तो है। क्राफ्ट एन्ड फुड मार्केट है न, first Sunday of the month. ए, आज त मन्डे हो फेरि, हिजो चाहिँ मेला लाग्ने रहेछ यहाँ। ल, प्याक रहेछ आज पनि है। आइपुग्यौँ गाइस। अनि मेरो चाहिँ नेल्स यस्तो भएको छ है त, पानीले भिजेर ढालेर त्यो ब्यान्डेज चाहिँ मैले खोलिदिएँ, अनि यस्तो भएको छ है।
फ्री पार्किङ हो?
रिकभर हुँदैछ, रिकभर भइसक्यो, अलिअलि दुख्छ यता त, माथि माथि दुख्छ, त्यही हो, यस्तो भएको छ। ल, अब बाहिर गएर देखाउँछु है त कस्तो छ भनेर। भेन्डिङ मेसिन रहेछ मिल्क होइन, अब मिल्क खान मन छ भने चाहिँ यहाँ पे गरेर तातो तातो मिल्क खान मिल्छ अरे। यहाँको फार्मको मिल्क हो नि त, प्योर हुन्छ। हामी त नो मिल्क लभर।
We already have a reusable glass bottle of the. Yes.
ल, let's go.
खास र यहाँ चाहिँ यस्तो छ क्या गाइस, एउटा लेडिज सुतेको जस्तो छ क्या, सबै घाँसै घाँसको जस्तो नि। त्यो चाहिँ माथि जानुपर्छ टपमा, अनि त्यहाँबाट ठ्याक्कै देखिन्छ। त्यही भएर हिँड्दैछौँ हामी। आउनु न, हँ? खतरा भइरहेछ, खतरा। अँ। काठै काठको होइन, ल दामी। अँ। खतरा। ल जाउँ। ओ, यो डाँडा हो कि?
1, 2, 3, 5, 7, 7।
हुन पनि सक्छ ल।
ल गाइस, है त, यो चाहिँ हो है त, यस्तो देखिन्छ। यो चाहिँ माथि टपमा गएर छ नि, यो टपमा गएर त्यहाँ गएर चाहिँ सबै तलको भ्यू हेर्ने हो। तर हामी चाहिँ I don't think so we'll go there है। हामी चाहिँ यता तल तल मात्रै घुम्छौँ, त्यो माथि जान सक्दैन हामी त। यस्तो दामी हेर्न। के भन्यो? The Lady of the North, the Lady of the North यसको नाम चाहिँ। ऊ नाइस नाइस नाइस। ल, यहाँ चाहिँ खोला पनि रहेछ यस्तो होइन, सायद यो उनी होला क्या, तलको पानी होला विशाल, बुझ्यौ?
यहाँ आउनु न मम्मी, यहाँबाट बगाउने क्या, आउनु न त्यो तल। कस्तो राम्रो लाग्यो। ल।
ए रोनी, कहाँबाट हिँडेको यार तिमी?
Okay, thank you Gurung for taking care of me. Okay. A mummy होइन, मम्मी, मम्मी। के भयो रे, के भयो होला, भन्नु भन्नु, अलिक कहानी भन्नु न। के भयो रे? युके।
खोला जङ्गलै जङ्गल।
युके आएको के भयो, गाउँमा यस्तो भयो रे? भन्नु न।
आएको अरे जङ्गलै जङ्गल।
हो?
अनि गाउँ आयो।
यस्तो छ नि त मम्मी। ल जानु, ल ल्याउनु, निकाल्नु। कुन गीत हो?
त्यत्रो त पड्का पुड्को बनाइदिने होइन।
हजुर पुड्के हुन्छ त अन्त, हजुर घाँटी त अन्त। बङ्कु भैया, गर्नु त बङ्कु भैया।
गाउँमा भन्छ।
बङ्कु भैया।
यहाँ यस्तो रमाइलो भइरहेछ।
यसरी कुद्ने क्या मम्मी, यसरी। मम्मीको टिकट भन्दा थाकिसक्यौँ गाइस। त्यही हो, यहाँ चाहिँ यस्तो रहेछ सिनहरू, हामी माथिमा गएर।
फिल्टरै अर्को हालिदिन्छ क्या, यसले त दिक्क लाग्यो, अँध्यारो नलाग्यो।
ल। She is not still satisfying. Still not satisfied.
ल, अब हामी फर्किन आँटेको। अब हामी न्यू कासल जान्छौँ। अनि त्यहाँसम्म नजाने यत्रो धेरै घुमेर जानुपर्छ। त्यही हो गाइस, let's go है त। चिसो पनि भयो। त्यो राम्रो ठाउँ त, ठाउँ चाहिँ worth it लाग्यो। Let's go.
Yeah, yeah. Let's go.
ल गाइस, हामी न्यू क्यासल आइसक्यौँ। त्यो नर्थम्ब्रिया भन्ने युनिभर्सिटी रहेछ। ठुलो रहेछ न्यू क्यासल पनि है। हामी फर्स्ट टाइम आएको गाइस। यो के हो अहिले घर कस्तो भत्क्यो कि? अँ, सुनिरहेको ठाउँ हो, तर आएको चाहिँ पहिलोचोटि आयो। हामीले गाइस सिटी सेन्टरतिर गाडी ल्याएको छौँ। अहिले पार्किङ अलिकति गाह्रो। कुन रे उतापट्टिको? हामीले सिटी सेन्टरमा ल्याएको छौँ गाडी, अलिक गाह्रै छ यहाँ चाहिँ पार्किङको लागि। त्यही हो, अलिकति रिस्क छ क्या पार्किङ चाहिँ। त्यहाँ हाल्नु मिल्छ? ल, यस्तो छ गाइस। ठुलो रहेछ है पनि है विशाल, न्यू क्यासल पनि।
अब त्यहाँ पनि जानुपर्छ।
कहाँ? ओके। फुल, फुल, फुल क्रेजी।
यो इन्ट्री हो?
अँ, हो जस्तो। इन यता अरे, यताबाट इन, यो सानोबाट। ल गाइस, हामी चाहिँ गाडी पनि पार्क गऱ्यौँ। अब चाहिँ हामी जाँदैछौँ सिटी सेन्टरतिर न्यू क्यासलको। जस ठुलै रहेछ यो। यता चाहिँ जस पहिल्यै नाम सुनेको आउनु सुन्नु त, तर कहिले आउन मौका जुरेको थिएन। योपालि चाहिँ यतै आएको भएर जब 1 घन्टाको जति ड्राइभ, 1 घन्टा पनि 1 घन्टा जति ड्राइभ थियो। अनि let's go भनेर चाहिँ हामी आएको हो। यता भन्नुहोस् न, मैले देख्नुभयो नि।
Oh my God.
My God, my God. आउनु मम्मी त। ल गाइस, है त, यो हो सिटी सेन्टर। आमा, कति ठुलो ठुलो बिल्डिङ ए, लिजबन ठुल्ठुलो रहेछ गुरुङ यहाँ त है। ल गाइस, यस्तो रहेछ त। ल हेर्नु न। ल।
हामी चाहिँ न्यू क्यासलमा छौँ होइन। यहाँ चाहिँ थ्री लेडिजहरू चाहिँ हिँडिराख्नु भएको छ, थ्री इडियट्सहरू। अब हामी चाहिँ उतातिर जान्छौँ है गाइज। ल जाउँ जाउँ, फास्ट जाउँ, फास्ट जाउँ। अल राइट, उयो चाहिँ दामी देखेर। ल, हामी चाहिँ यो सेन्टरको लाइन हो होइन यो चाहिँ, त्यही भएर। हँ? अँ, त्यस्तै अब यतातिर यस्तै त हुन्छ नि, सेम। जाउँ। आन्टी चाहिँ आउनु बित्तिकै स्टार्ट भइसक्यो है।
खै छ होला। त्यहाँबाट चाहिँ हामी फर्क्यौँ अनि यो अर्को मलमा आयौँ। यतिकै घुम्दैछौँ अहिले हामी चाहिँ सिटीहरू। सो टाइम पास, घुमघाम, के अरे, window shopping, window shopping, window shopping. अँ, समर विन्डो सपिङ हो क्या। ल आयो फेरि, अब उसलाई यस्तो आउनु धेरै हाल्छ। ल गाइस है त, अब एकछिन यहाँ बस्ने, मल सल सबै घुमेर आयौँ। अब यो टक्कै यसमा बस्ने एकछिन। यस्तो छ है त यो। ल उहाँ छ, ल यस्तो छ। सो गाइस, हामी चाहिँ जाँदैछौँ वेदरस्पुन। त्यही अब हल्का लन्च पनि गरेको थिएन नि त, बिहान ब्रेकफास्ट गरेर मात्रै हिँडेको नि त। अनि लन्च गरेको छैन, त्यो भएर अब त्यही भएर खाजा त खान्छौँ। ड्रिङ्क्स त सायद गर्छौँ होला, I mean drinks भन्दा पनि अरू ड्रिङ्क्स गर्छौँ, त्यो ड्रिङ्क्स होइन। लाइक त्यही हो, अलिकति बस्दा बस्दा त्यो एकछिन आनन्दले बसेर खानासाना खाएर, खाजासाजा खाएर अनि हामी चाहिँ फर्किन्छौँ होइन हाम्रो आजको कटेजमा, ब्याक टु our cottage. ल।
हाम्रो गाउँ जानु पऱ्यो नि।
हाम्रो गाउँ, गाउँमा छ एउटा सानो घर, त्यो घरमा बस्छन् चारजना। ल गाइस, हामी चाहिँ आएको Wetherspoon the Five Swans and the Free House है त। अब अरू चाहिँ कहाँ थाहा छैन, हामी चाहिँ छिर्नु अनि कता छिर्ने गुरु? यता पनि रहेछ नि त रेस्टुरेन्ट फाइभ स्वान्स भन्ने। क्लोज हो कि के हो?
यता। सो गाइस, हामीले चाहिँ अर्डर गरेर अब यहाँ बसिरहेको छौँ, खानेकुरा आउँदैछ। मम चाहिँ ड्रिङ्क्स केही पनि नखाने, न जुस केही नखाने रे। त्यो ससहरू लिएर आयो यति धेरै। ल, रामेन बोल्दैन। Thank you. Okay, ल हामी चाहिँ त्यहाँबाट निक्लेर अब जाँदैछौँ गाडीतर्फ। मजाले घुम्यौँ न्यु कासल, जे होस् कति 2-3 घन्टा घुम्यौँ है हामी सिटी सेन्टरतिर पुरै घुमेर। अब भ्लगमा त सबै देखाउनु मिल्दैन नि त, देखाउनु मिल्दैन, हामी घुम्नु कि भ्लग गर्नु भन्ने कुरा भयो कि। त्यो मजाले घुम्यौँ, रमाइलो ठाउँ रहेछ, ठुलो ठाउँ रहेछ। अब यहाँ अरू अरू ठाउँ पनि होला, खतरा ठाउँहरू, अब हामीलाई थाहा छैन। घर फर्किँदैछौँ, घर भन्नाले हाम्रो कटेजमा फर्किँदैछौँ। कटेज मम्मी, गाउँ में है हमारी, गाउँ में है हमारी घर हो।
कटेजमा। सानो कटेजमा फर्किँदैछ।
सानो कटेजमा फर्किँदैछु। अनि त्यही गएर अब देखाउँछु त म हजुरहरूलाई। स्विट एन्ड सिम्पल सानो कटेज विशालले बुक गरेको। ऊ खोज्ने मान्छे चाहिँ यहीँ छ है त।
मान्छे चाहिँ ठुलो विशाल, सानो।
खोज्ने सानो अब त्यही जान्छौँ। अनि कस्तो चिट आएछ गाडीको यहाँनिर, यत्रो पहेँलो। अब गाडी पार्कमा जाएछौँ, त्यहाँ गएर गाडी साडी लिएर जान्छौँ है त। ल गाइस, अब लाग्यौँ हाम्रो कटेजतिर, आजको वासस्थानतिर। ल अब म हजुरलाई पुगेर देखाउँछु। अब यहाँबाट 40 मिनटमा पुग्छौँ है त हामी। Let's go. सानो घरमा अब आज लास्ट त्यो घरमा पनि पछि त्यही कुराको मेमोरी हुन्छ क्या, पछि त्यही कुरा याद आउँछ क्या पछि हेर्दाखेरि हुन्छ नि।
सानो घरमा गएपछि।
आज अब अहिले त हामी त्यहाँ झ्याउ लागेको त त्यो हेर्दा हेर्दा।
होइन, उही गएपछि देखाउनु क्या सानो घर।
सानो घर, अँ। ल गाइस, हामी चाहिँ आइपुग्यौँ है त। कोही टिस्यु बोकेर आएको छन्, कोही यहाँ प्याज बोकेर आएको छन्। आइपुग्यौँ, पानी पर्न थालिसक्यो हाम्रो घरमा चाहिँ। त्यही हो, कोही यहाँ दारू कोही सबैको हातमा एउटा छ, मम्मीको हातमा चाहिँ फोन छ, सबैको हातमा चाहिँ नत्र भने सामान छ। मेरोमा यो छ, दारू छ। ल छु, अब आजको रात यहीँ हो, अनि भोलि त घर जाने। ए लु ल, cheers, happy last day, happy last day. ल हामी चाहिँ सानो पुन्टे टिभी पनि पायो नि, त्यो नेटफ्लिक्स हालेर हेर्दैछौँ है त। मम्मी चेयर्स, कोक मम्मीको चाहिँ कोक हो के मम्मी?
यो कोकै हो।
ऊ नेटफ्लिक्स पाएर हेर्दैछौँ, खै चल्ने हो कि थाहा छैन गरेर है त। हँ?
चार्जमा।
हेलो ब्रो हो।
यस।
मम्मी भिडियोमा पनि कमेन्ट आउँछ मलाई।
तँलाई कसले भन्नु भिडियोमा चाहिँ पनि हाल्नु?
के हो त हेलो ब्रो भन्दाखेरि? ब्रोलाई ब्रो त हो नि।
पर्दैन।
अँ।